ए साइला, पक पक। सुन न, मलाई त यो उसमा चाहिँ नि, फेसबुकमा चाहिँ नि यो रिल भिडियोहरू चाहिँ नहालौँ जस्तो लाग्न थाल्यो कि।
किन?
किन भन, पहिला पहिला त यस्तो राम्रो लाइक, कमेन्ट, सेयर अनि भ्युज आउँथ्यो, अहिले त आउँदै आउँदैन। त्यही भएर मलाई त दिक्क लाग्न थाल्यो कि, अल्छी लाग्न थाल्यो।
ए, त्यसो भनेर हुन्छ? कस्तो कुरा गर्छ। यहाँ सुन, पहिला पहिला सुरुमा प्रोफेसनल ड्यासबोर्ड अन गरेर आउँदाखेरि निकै भ्युज आउँछ क्या, कमेन्ट पनि आउँछ। यो हामीले भन्दा पनि फेसबुककै हो, उतैबाट रोबोले हो। र बिचमा तेरो निकै कम्दै जान्छ। अब खास गरी हामीले ध्यान दिनुपर्ने भनेको त्यो फेसबुकको गल्ती होइन, हाम्रै गल्ती हो। जस्तै हामीले क्वालिटीमा जान्नौँ, क्वान्टिटीमा जान्छौँ, धेरैमा पोस्ट गर्नमा जान्छौँ, तर कुन स्तरीय हुन्छ, बनाएर पोस्ट गर्दाखेरि दर्शकहरूले मन पराउँछन् भन्ने ध्यानमा जान्नौँ। धेरै पोस्ट गर्दाखेरि चाहिँ आह धेरै राम्रो हुन्छ भन्ने सोचाइ हुन्छ हाम्रो। त्यसरी जान हुँदैन। मुख्य कुरो तेरो जतिखेर फोर युमा जान्छ, कुनै रिल फोर युमा जान्छ अथवा दर्शकले रुचाएको हुन्छ, त्यसमा लाइक कमेन्ट हुन्छ नि, त्यतिखेर बुझ्नु कि तैँले ओहो दर्शकहरूले चाहिँ यस्तो खाले मन पराउनु हुँदो रहेछ भनेर त्यही टाइपको बनाउँदै जानुपर्छ हामीले। रह्यो कुरो भ्युजहरू भनेको त किन हुँदैन, हुन्छ, राम्ररी युनिकमा बनाएर दिनुपर्छ। अझ भन्छस् भने अहिले जुन नयाँ नयाँ अहिले कन्टेन्ट मोनिटाइजेसन दिइसकेको छ नि, पहिला बनाउनु र अहिले बनाउनुमा फरक छ। तैँले जस्तै कन्टेन्ट मोनिटाइजेसन पाइरहेका साथीहरूले पनि
कसैले यस्तो कुराहरू भन्दैनन्, कसैले यस्तो जानकारी नै दिँदैनन्। ल भन्दा तैँले भनेको सुन्दा त मलाई पनि अब त उत्साह बढेर आइरहेछ कि।
त्यो कन्टेन्ट मोनिटाइजेसन पाउनुभन्दा अगाडि जे जस्तो रिल दिँदा पनि हुन्थ्यो। कन्टेन्ट मोनिटाइजेसन भनेको के हो, फेसबुकले यो हामीलाई किन दिएको छ, के को लागि भन्ने कुरो नि। कन्टेन्ट मोनिटाइजेसन पाइसकेपछि त्यही पुरानै तरिकाले झन् पाएँ, अब त अर्निङ हुन्छ भनेर साथीहरू फुर्के क्या धेर। तर युनिक कन्टेन्ट कुन चाहिँ दर्शकले मन पराउँछन् त्यतापट्टि गएनन्, हाल्नु छ हालिदिए अनि भने कि अर्निङै छैन भन्छन्। त्यसरी होइन, राम्रो बनाउनु पर्यो कन्टेन्टहरू, जुन कि एउटा सूचनामूलक हुनु पर्यो। छोटो 15 सेकेन्ड 30 सेकेन्डको रिल्स भिडियै हुन्छ नि, त्यसलाई पनि सूचनामूलक जानु पर्यो। र लङ भिडियो हाल्नु अनिवार्य भन्ने कारण चाहिँ के भन्दाखेरि तेरो जुन कुरा हामीले छोटो भिडियोमा प्रकाश गर्न सक्दैनौँ नि, ठुलो भिडियोमा अलिकति प्रकाश गर्न सकिन्छ, त्यसमा विज्ञापन हुन्छ, अर्निङ बढी हुन्छ क्या यस्तो। अनि त्यही हिसाबले त्यो गर्दैनन्, कन्टेन्ट मोनिटाइजेसन पाए भन्नुहुन्छ साथीहरूले, गफ गर्दै जाउँ न। अनि त्यसरी त्यो आधारले हुँदैन। र तैँले पनि हो त्यही तरिकाले सोच। मेरो पनि त सुरु सुरुमा कति भ्युज आउँथ्यो, कति कति भ्युजहरू आउँथ्यो र फोर युमा कति गए। अहिले पनि नाइना गर्दा पनि डेली एउटा या हप्तामा दुईवटा तिनवटा गरेर गइरहेछ फोर युमा। अब सुरुमा भ्युज धेरै आउँथ्यो, बिचमा घट्यो। अहिले मेरो मात्र होइन, तेरो मात्र होइन, हामी सबैको घटिरहेको छ। त्यही भएर हलो जोत्न नछोडेर काम गर्दै अघि बढ्नुपर्छ। बुझिस् नि तैँले?
बुझेँ मैले।
ल त।
तपाईँहरूले पनि बुझ्नुभयो नि।